मैले 7 दिनसम्म केही नखाएर उपवास बसेर म रोइ रोइ लभ you बुढा भन्न चाहन्छु, मिसिङ you. अब छिट्टै नै भेट्दैछौँ। मम्मी पनि हुनुहुन्थ्यो नि त मसँगै अमेरिकामा, अनि उहाँले भन्नुहुन्थ्यो म बरन्डामा भइरहँदाखेरि बरन्डामा पनि मलाई यस्तो धेरै रुन आउने कि म आकाशतिर फर्केर म धरधरी रोइरहेको हुन्थेँ। अनि बैठकमा गयो त्यहीँ रोइरहेको हुन्थेँ, यता अरू किचनमा जान्छु, अरू रुममा जान्छु, अथवा बाहिर बगानमा जान्छु, जहाँ जान्छु मेरो आँखाबाट एकपल पनि आँसु रुकेन।
श्रीमानलाई कसरी सम्झिनुहुन्छ आजको दिनमा?
मेरो श्रीमानलाई त सधैँ सम्झिन्छ। आज पनि निकै बात गऱ्यौँ हामीले, मिठा मिठा बात गरेर चाहिँ ल बुढा अब म जाँदैछु भनेर।
सँगै हुनुपर्ने हो खासमा होइन, तर कार्यव्यस्तताले टाढा भइन्छ कहिलेकाहीँ होइन, निकै लामो समय पनि टाढा भइन्छ। टाढा भएको क्षणमा चाहिँ एक्लो महसुस चाहिँ कति गर्नुभएको छ अथवा भएको छ कि छैन त्यसो?
अनि मलाई मम्मीले भन्नुभयो कति कति कुराहरू सम्झेर साह्रै दुखित भएर नरौ नानी, कमजोर हुन्छ भन्नु। कसरी सहने मम्मी, कसरी सहने भन्दै गएर धेरै हृदयहरू रोए। बगैँचातिर जानु मन छ हौ मलाई, फुल बनाएर आएछु भन्नु।
फुल बनाएर आउनुभएको छ। खर्च चाहिँ कतिको हुन्छ आफ्नो ड्रेसमा अथवा यो पहिरनहरूमा? त्यो
मसँग छोरी हुनुहुन्छ, मसँग किन एक्लो हुनु पर्यो रे के अरे।
होइन, मेहनत कति लाग्दो रहेछ यो राम्री बन्नलाई? अनि यो ड्रेसमा पनि तपाईँको अलिकति युनिक छ।
यो जिन्दगी के छ भनेदेखि राजै भएर पनि के गर्नु, तर बोली विचार व्यवहार हृदयबाट राम्रो छैन भनेदेखि राजै भए पनि कसले मान्छ। थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ।
बालेन प्रधानमन्त्री हुनुभएको हेर्ने कतिको चाहना छ? पोलिटिक्समा यतिखेर कलाकारहरू धेरै गइरहनु भएको छ होइन, राम्रा राम्रा नायक नायिकाहरू गइरहनु भएको छ। तपाईँलाई चाहिँ यो राजनीतिमा कतिको जान इन्ट्रेस्ट लाग्यो कि लागेन? तपाईँ नेपालभन्दा धेरै चाहिँ विदेशमा हुनुहुन्छ होइन, विदेशमा रहनुहुन्छ कार्यव्यस्तताले अथवा कामकै सिलसिलामा, साङ्गीतिक यात्रामा। नेपालमा अलिक कम नै हो। ल के चौथो विराट फिल्म एन्ड म्युजिक अवार्डको अवार्ड प्राप्त गर्नुभएको छ वरिष्ठ गायिका, निकै नै लोकप्रिय गायिका, मिठो स्वरकी धनी अन्जु पन्त, यहाँलाई स्वागत गरेँ सुरुमा त, अनि बधाई छ।
Thank you so much, हजुरहरूको माया आशीर्वादले नै हो है।
ओके, यो म्युजिक अवार्ड अथवा अवार्ड भन्ने बित्तिकै अन्जु दिदी हजुरलाई चाहिँ अवार्ड भन्ने बित्तिकै दिमागमा के आउँछ अनि प्राप्त गर्दै गर्दाको त्यो खुसी कसरी व्यक्त गर्नुहुन्छ?
हजुर, अवार्ड भनेको चाहिँ एउटा स्याबासी अनि अगाडि बढ्नको लागि अझ उत्साह हो यो चाहिँ। अनि यो चाहिँ यो महोत्सव हो हाम्रो लागि, महामहोत्सव भन्छ नि, त्यस्तै हो यो अवार्ड भनेको चाहिँ। त्यस कारणले आयोजक टिमले यति धेरै दुःख गरिदिनु भयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि हजुरहरूले यति धेरै माया गरिदिनु भएको छ, आशीर्वाद दिइदिनु भएको छ, प्रार्थना गरिदिनु भएको छ, त्यसैको फलस्वरूप फेरि पनि पाएँ।
अब अवार्डलाई विभिन्न टिका टिप्पणीहरू पनि गर्छन् क्या, त्यो सुनिन्छ होइन। त्यसो त अवार्ड एउटा पुरस्कार हो, एउटा माया हो, अनि एउटा आशीर्वाद पनि हो भन्ने बुझिन्छ, यथार्थ पनि यही नै हो। तर टिका टिप्पणी किन आउँछ भन्दाखेरि अवार्ड एथेन्टिक हुँदैन अथवा रियालिटीमा जसलाई दिनुपर्ने जसलाई पाउनुपर्ने त्यो पाइँदैन, अरूले पनि पाइन्छ भन्ने कलाकारहरूले चाहिँ यस्ता कुराहरू कतिको सुन्नुपर्छ?
मेरो केसमा चाहिँ मलाई लाग्छ आजसम्म त्यस्तो केही छैन जस्तो लाग्छ, किनभने आज जुन गीतमा पाएँ त्यो पनि मलाई एकदम हृदयबाट नै म आफैलाई खुसी लाग्यो, नत्र भए म होइन अब त्यस्तै खालको गीत भइरहेको भए। तर अब गीत भन्नाले त अब सबै नै हाम्रो सन्तान जस्तै हो, सबै नै हामीले यत्तिकै मेहनत र प्रिय तरिकाले गाएको हुन्छ, आफ्नो आत्मा मिसाएको हुन्छ। कुनै पनि गीत यो र त्यो त भन्ने हुँदैन, त पपुलारिटीको कुराहरू होला, तर जुरीले कति कुराहरू हेर्नु, अब म पनि अब मेरो भोइस युनिभर्स लगायतका धेरै रियालिटी सोजमा जजको भूमिकामा रहेको कारणले गर्दा विभिन्न सेक्टरबाट त्यसलाई मूल्याङ्कन गरिन्छ, त्यस कारणले पनि होला। अब हेर्ने नजरहरूमा नै भर पर्छ, अथवा आफ्नो भाइचारा, आफ्नो आफ्नो एउटा टिम, त्यसमा हामीले पाएन भन्ने पनि हुनसक्छ, त्यस्तो पनि हुनसक्छ, त्यही होला।
पाउनुपर्ने अवार्ड नपाइएका त्यस्ता क्षणहरू छन्?
त्यस्तो त खासै छैन है, प्रायः छैन। मलाई जहाँ पनि अवार्ड दिनुभएको छ राम्रो गीतहरूमा मैले चाहेको, मलाई एकदम आत्मसन्तुष्टि भएका गीतहरू नै छन्।
पहिलो अवार्डलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ, कस्तो के सँग रिलेटेड अवार्ड थियो ती?
मैले पहिलो अवार्ड त रेडियो नेपालमा नै पाएको हो, अधिराज्यव्यापी आधुनिक गीत प्रतियोगितामा नै, त्यही नै हो मेरो लागि चाहिँ होइन। अहिले पनि छ मसँग त्यो अवार्ड। र त्यो चाहिँ त्यो यति सुन्दर काठले बनाइएको रहेछ कि छिसिक्क केही पनि भएको छैन अहिलेसम्म, यत्रो वर्ष भयो, 3 दशक हुन थाल्यो होइन, तर एज it is त्यस्तै नै छ। त्यो अवार्ड मेरो लागि सबभन्दा ठुलो अवार्ड हो। हजुर,
आज अलिकति राम्री पनि भएर आउनु भएको छ, त्यसो त सधैँ राम्री हो, आज झन् एक्स्ट्रा बनाएर आउनु भएको छ। यो यसको चर्चा पनि गरौँ न, यति धेरै मेहनत होइन, अनि यो मेहनत कति लाग्दो रहेछ यो राम्री बन्नलाई, अनि यो ड्रेसअप पनि तपाईँको अलिकति युनिक छ आज, यसको पनि चर्चा गर्नुपर्छ, राम्रो कुराको चर्चा नि हुन्छ नै।
आज बगैँचातिर जानु मन छ हौ मलाई, फुल बनाएर आएको छु भन्दै।
फुल बनेर आउनु भएको छ
यो ड्रेसको लागि चाहिँ नि स्विट ड्रिम्स, हाम्रो स्विट ड्रिम्स कोटेश्वरमा छ, त्यहाँका बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले सुन्दर तरिकाले यति माया गर्नुहुन्छ मलाई। प्रायः जस्तो स्विट ड्रिम्स अनि त्यस्तै गरेर कुसुम बुटिक म चलाउँछु। अनि मेकअप चाहिँ मैले आफैले आज लतार पतार हतार पतार गरेर आएको हो, त्यही नै।
तर राम्रो देख्नु भएको छ।
धन्यवाद धेरै धेरै। यही नै।
आफ्नो पहिरनमा चाहिँ कतिको मेहनत गर्नुहुन्छ अनि कतिको ऊ हुनुहुन्छ क्या तपाईँ, जस्तो भनौँ न अलिक अलि धेरै चाहिँ यो लगाउनु पाए हुन्थ्यो भन्नेमा त्यो चोइस चाहिँ कतिको हुन्छ?
चोइस त मसँग खासै त्यस्तो धेरै छैन, किनभने म यस्तो अवार्ड्स अथवा जुन जानुपर्ने फङ्सन्स हुन्छ नि त्यस्तोमा, स्टेज सोहरूमा, त्यस्तोमा चाहिँ अलिकति अगाडि जानु पऱ्यो। हो, सबैलाई खुसी लागेको हेर न हो। स्टेज सोहरूमा आदि इत्यादिमा चाहिँ म अलिकति आफूले आफूलाई सजाउने कोसिस गर्छु। अदरवाइज रिकर्डिङ आदि इत्यादिमा त म एकदमै ल्याङफ्याङै हुन्छु खासमा त। मलाई मेरो छोरीले स्टिल हिजो भर्खर पनि कुरा गर्दै थियो परितोषिकाले, मम्मी नेचुरल ब्युटी चाहिँ हो, कपाल पनि कति लोभ लाग्दछ होइन, नेचुरल्ली केही गर्नुहुन्न, मेकअप पनि पुछेर सुत्ने होइन, होइन धुने पनि होइन, तर पनि राम्रै हुनुहुन्छ। ड्रेसमा चाहिँ कति अल्छी भएको हो भनेर नानीले भनेर हुन्छ मलाई। नानीले नै सबै तयारी गरिदिने हो मलाई होइन, सबै अर्नामेन्ट्सदेखि लिएर जुत्ता ब्यागहरू सबै क्या नानीले नै गरिदिरहेको हुन्छ। अनि म अहिले सम्झिन चाहन्छु हाम्रो रश्मिला फेसियल हाउसलाई पनि सम्झिन चाहन्छु, धेरै मायालु पर्सनहरू हुनुहुन्छ। अनि त्यस्तै गरेर हाम्रो अन्य अरू साथीहरू हुनुहुन्छ, मायाज ब्युटी पार्लर, त्यहाँ पनि एकदमै माया गर्नुहुन्छ, धेरै हुनुहुन्छ। हजुर,
अब सोध्न मन लागिहाल्यो, यो खर्च चाहिँ कतिको हुन्छ आफ्नो ड्रेसमा अथवा यो पहिरनहरूमा चाहिँ कति गर्नुहुन्छ?
त्यो त बियोन्ड that के, अब त्यसको लागि त कुनै शब्दै छैन। आफ्नो आफ्नो बाउको छाती भनेको चाहिँ धेरै ठुलो मायने राख्छ।
छोरीको कुरा जोडी नै हाल्नुभयो होइन, जस्तो कतै तपाईँ सँगसँगै हिँड्दाखेरि तपाईँ छोरी भन्दैनन् कि दिदीबहिनी जस्तो भन्नुहुन्छ धेरैजनाले होइन, उस्तै उस्तै देखिन्छ भन्नुहुन्छ, यसलाई चाहिँ कसरी टिका टिप्पणी गर्नुहुन्छ?
त्यो पनि मेरो लागि एउटा आशीर्वादकै कुरा हो। नानी मेरो लागि एकदमै राम्रो चाहिँ नि एउटा सल्लाहकार, एकदम बेस्ट फ्रेन्डको रूपमा आइदियो है। नानीको लागि म एकदम धन्यवादी छु। धेरै कुरा बुझ्छ, सबैलाई थाहा भएकै कुरा हो। कमेन्ट्स पढ्नुपर्छ, नानीले दिएको इन्टरभ्युज आदि इत्यादिमा, उनको त्यो भिडियोहरूमा हेर्नुपर्छ। धेरै नै ज्ञानी र आदर्शवादी भनेर सबैले माया गर्नुहुन्छ। अनि यस्तै सन्तान मेरो पनि भए हुन्थ्यो नि भने इभन यहाँसम्म हुन्छ कि हाम्रो सेलिब्रिटिजले पनि त्यसो भन्नुभएको थियो, तर कतिपयको छोरी नै भयो, मेरो नि यस्तै छोरी होस् भनेर यस्तै नै भयो क्या। हजुर,
अब सिनेमामा पनि आउने क्रममै हुनुहुन्छ होइन, अहिले उहाँ एक्टिङ पनि सिकिरहनु भएको छ, लगभग एक्टिङ त सकिसक्नु होला सिकेर होइन, कसरी ल्याउने सोच गर्नुभएको छ सिनेमा? किनकि विधा तपाईँको फरक हो, उहाँ सिनेमामा आउँदै हुनुहुन्छ, तपाईँ गायकीमा हुनुहुन्छ, यो सम्बन्धमा चाहिँ।
हिजो बेलुका चाहिँ नि कुरामा कुरा, हिजो बेलुका चाहिँ नि हामीहरू मामु छोरी यसो बसेर मैले रेकर्डिङ सकेँ। अनि त्यस पछाडि अब हिजो हाम्रो फेरि विवाहको एनिभर्सरी होइन, थोरै thank you, अनि थोरै यसो बातचित गरियो उता मेरो श्रीमानसँग, टाढा हुनुहुन्छ उहाँ, तर अब रिसेन्ट हामी मलेसिया लगायतका अस्ट्रेलियाहरू धेरै देशहरूमा हामी भेट्दैछौँ, छोरी पनि जाँदैछ। अनि नानीसँग चाहिँ हिजो बेलुका भर्खरै यसो बसेर हामी गीत सङ्गीतको माहौलमा असाध्यै गजलहरू मन पराउने, गीतहरू मन पराउने छ क्या नानीको व्यवहार बानी, अनि शब्द सङ्गीत पनि आफै गर्ने फेरि। अनि मैले आवाज सुने हिजो, केही रेकर्ड पनि गरेँ, टोनल क्वालिटी झन्डै मेरो जस्तै, अनि टेक्निकहरू पनि त्यस्तो हुबहु कति मिठो मिठो लिने रहेछ, त्यो छुपा रुस्तम के छुपाएको रहेछ क्या त्यो आवाज चाहिँ। अनि परितोषिकाको त्यो चाहिँ एकदम राम्रो गुण हुनर है, धेरै देखाउने बानी पनि छैन, अनि अब एक्टिङमा नि एकदम राम्रो गरिरहेछ। तर हामी राम्रो मौका अनि राम्रो टिमको तयारीमा छौँ कि त्यो कारणले गर्दाखेरि पनि धेरै चलचित्रहरूमा अफर पनि आयो, तर के गर्नु, अश्लील भएर निस्किनु पनि भएन, कतिवटा बोल्ड चाहिँ नि सिनमा खोजेको भन्नेहरू पनि हुनसक्छ। अनि त्यो चाहिँ अस्ति भर्खर पनि मैले एउटा चलचित्रमा काम गरेको थिएँ, अनि त्यो चलचित्रमा पनि उहाँहरूले परितोषिकालाई चुज गर्नुभएको रहेछ। तर पछि फेरि डाइरेक्टर भाइले नै मलाई भन्नुभयो, अन्जु पन्त दिदीको छोरीले चाहिँ अब बिकिनी लगाएर अलिकति धेरै हट किसिमको थियो अरे, अनि त्यो चाहिँ उहाँलाई हुँदैन भनेर गर्नुभयो। मलाई पनि एकदम सन्तुष्ट लाग्यो त्यो कुरा। राम्रो टिम अनि राम्रो एउटा समय भयो भनेदेखि चाहिँ हामी गर्छौँ, गर्ने विचार छ।
उहाँको एउटा चाहना त होला, यद्यपि तपाईँलाई पनि एउटा आमा भएको नाताले चाहिँ यो कलाकारसँग चाहिँ उसले काम गर्दै हुन्थ्यो भन्ने त्यस्तो कुनै छ?
त्यस्तो त प्रपर यही नै भन्ने त छैन, तर अब जे होस् एक्टिङ वाइज नेचुरल्ली जानुपर्ने हुन्छ। अनि फेरि एक्टिङ मात्रै भएर भएन। हेर्नुहोस्, यो जिन्दगी के छ भनेदेखि राजै भएर पनि के गर्नु, तर बोली विचार व्यवहार हृदयबाट राम्रो छैन भनेदेखि राजै भए पनि कसले मान्छ, एउटा कुरा। त्यस कारणले बोली विचार व्यवहार पनि मायने राख्छ। अझ कलाकारमा त विशेष हुनैपर्छ, नम्रपन हुनुपर्छ, साथीत्वपन भातृत्वपन हुनुपर्छ, ती सबै कुरालाई मूल्याङ्कन गर्नु। जजकै भाषा बोलिरहेको छु फेरि म।
जज नै हो नि त।
धन्यवाद। त्यस्तो कुराहरू चाहिँ छन्। हजुर,
भनेको चाहिँ यही कलाकारसँग आइदिए हुन्थ्यो भन्ने त्यस्तो चाहिँ छैन, जे चाहना छ।
प्रपर, हजुर प्रपर यस्तो भन्ने त छैन, तर सुइटेबल हुनु पर्यो, जोडी मिलेको हुनु पर्यो, ती सबै कुरा त याद गरिन्छ।
अब पछिल्लो समयको अलिकति पोलिटिक्सको कुरा पनि जोड्नुपर्छ होला कलाकारहरू, किनकि पोलिटिक्समा यतिखेर कलाकारहरू धेरै गइरहनु भएको छ होइन, राम्रा राम्रा नायक नायिकाहरू गइरहनु भएको छ। तपाईँलाई चाहिँ यो राजनीतिमा कतिको जान इन्ट्रेस्ट लाग्यो कि लागेन? यति बेला अहिलेसम्म जानुभएको छैन, त्यही भएर त्यो प्रश्न गर्नुपर्छ होला। चाहना थियो कि थिएन?
मलाई होइन, मलाई अफर नआएको चाहिँ होइन है, मलाई 10-12 वर्ष अगाडि नै समानुपातिकमा उठिदिनुहोस् भनेर अफर आएको थियो, तर म गइनँ। कुनै पनि उसमा क्षेत्रमा म गइनँ भने मतलब कुनै पनि राजनीतिक पार्टीमा म गइनँ। सबैप्रति सम्मान छ, तर म यही पार्टीमा भनेर चाहिँ त्यसरी चाहिँ मलाई मन लाग्दैन।
समर्थन गर्नु पर्नेको हिसाबमा त्यस्तो समर्थन गर्नुपर्ने यो पार्टी राम्रो भन्ने त्यस्तो तपाईँको नजरमा कुनै कोही हुनुहुन्छ?
यो पार्टी ऊ पार्टी भन्दा पनि जसले हृदयबाट मलाई जसरी दुख्छ अरूलाई पनि त्यसरी नै दुख्छ र यो देश चाहिँ मेरो घर हो र यो परिवारलाई मैले संरक्षण गर्नुपर्छ भनेर जो आउनुहुन्छ मेरो समर्थन उहाँलाई नै छ।
अब यतिखेर पछिल्लो समयमा चाहिँ नयाँ पार्टी अथवा नयाँ अनुहार चाहिँ अगाडि आइदिए हुन्थ्यो भन्ने धेरैको चाहना छ होइन। नामै लिनुपर्दा घन्टी जुन राजसभाको पार्टी छ, यो पार्टी चाहिँ अगाडि आइदिए हुन्थ्यो। तपाईँलाई चाहिँ यो पार्टी अथवा यो अहिले परिवेशलाई चाहिँ निहाल्दाखेरि चाहिँ उहाँहरू अगाडि आइदिएर लिड गर्दै हुन्थ्यो भन्नेमा चाहिँ तपाईँ कतिको समर्थन गर्नुहुन्छ?
होइन, मलाई त मैले अघि पनि भनिहालेँ, जसको हृदयमा हेर्नुहोस्, अब अहिले देखिँदा मात्र होइन कि त्यो सदाबहार रहनु पर्यो। हृदयमा जसलाई चाहिँ नि उसलाई पनि मलाई जस्तै दुख्छ, उसलाई पनि मलाई जस्तै भोक लाग्छ होइन, उसलाई पनि मलाई जस्तै पीडा हुन्छ भन्ने जसले सोच्नुहुन्छ उहाँहरू आउँदाखेरि म जति खुसी कोही हुँदैन।
बालेन प्रधानमन्त्री हुनुभएको हेर्ने कतिको चाहना छ?
अब यो समयले बताउँछ, सबैले चाहना गर्नुभयो, सबैले राम्रोसँग उहाँहरूलाई समर्थन गर्नुभयो भने त भइ नै हाल्नुहुन्छ।
अब करिब करिब अन्तिम अन्तिममा छ, धेरै समय लिन्न, व्यस्त हुनुहुन्छ। तपाईँ नेपालभन्दा धेरै चाहिँ विदेशमा हुनुहुन्छ होइन, विदेशमा रहनुहुन्छ कार्यव्यस्तताले अथवा कामकै सिलसिलामा, साङ्गीतिक यात्रामा। नेपालमा अलिक कम नै हो।
होइन, नेपालमा चाहिँ धेरै हो, बाहिर चाहिँ कम हो खासमा चाहिँ। तर धेरै अब त्यो प्रचार धेरै गर्ने बानी छैन, त्यो कारणले गर्दाखेरि पनि हो, धेरै नै भनिरहने बानी चाहिँ छैन। एकाध भिडियोहरूमा अथवा स्ट्याटसहरू अब नेपालमा आज यो रेकर्डिङ यो स्थानमा गरियो भनेर पनि दिइरहेको हुन्छु, त्यो आधारले सबैले बुझुन् भन्ने पनि लाग्छ, अनि त्यो कारणले धेरै भन्दिनँ। त्यसले गर्दाखेरि धेरै बाहिरै मात्रै भएको जस्तो देखिन्छ, तर त्यस्तो चाहिँ होइन।
गायिका भइसकेपछि एउटा गीत सुन्नै पर्छ होला, एउटा गीत सुनौँ न।
हो र होइन होला के हो? आज मैले जुन अवार्ड पाएँ, उता कानमा खासखुस खुसु भइरहेको छ कि यो प्रश्न सोधौँ न भनेर हो क्या हो? आज थाहै थिएन दिल, यो गीत रहेको छ। यो गीत चाहिँ नमस्ते, यो गीत चाहिँ नातिकाजी बाबालाई म सम्झिन चाहेँ। उहाँको आशीर्वाद माया सदा मसँग छ। मैले उहाँलाई भेटेकी छु, उहाँसँग सँगै साङ्गीतिक बसाइमा थिएँ म होइन। उहाँहरूलाई म सम्झिन चाहन्छु। फतेमान बाबा, कृष्णमान बाबा, मेरा गुरुजनहरू सबैलाई म धन्यवाद दिँदै सम्झिन चाहन्छु। र बीबी थापाज्यूको शब्दरचना यो गीत अनि मनोज चौलागाईज्यूको एरेन्जमा रहेको, अनि हाम्रो प्रदीप राज पाण्डेले चाहिँ मेल भोकलमा दिनुभएको छ। मेरो सबै डिटेल्स दिने बानी छ है, माफ गर्नु होला, किनभने सबै सर्जकको हामीले भन्नै पर्छ, यो नाम न त हो, यदि पनि लिएनौँ भने त हामीलाई धिक्कार होइन। हुन्छ, यो गीत गाउँछु म। अवार्ड दिनुहुने सबै जुरी मेम्बर्सलाई पनि धन्यवाद। थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ, थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ, थाहै थिएन दिल आगो बिना नै जल्दो रहेछ। यो गीत हजुरहरूले युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। भिडियो पनि यस्तो माया लाग्दो छ कि यति राम्रो बनाउनु भएको छ नि, मैले पनि धेरै पटक हेरेँ। हजुर धन्यवाद। अरू अरू नयाँ नयाँ गीतहरू आउँदैछन्, त्यो भन्नु होला होइन। चलचित्रमा आधुनिक गीतहरू लगायतका धेरै गीतहरू रेकर्ड पनि भइरहेछ र रिलिजको तयारीमा पनि छन्, रिलिज पनि भइरहेका छन्। हजुरहरूले माया पनि गरिदिनु भएको छ। अन्जु पन्त अफिसियल युट्युब च्यानल चाहिँ मेरो अथेन्टिक छ है हजुर। त्यसमा हजुरहरूले साथी बन्न सक्नुहुन्छ। मेरो पेजहरू थाहा छ, अन्जु पन्त पेज, सिङ्गर अन्जु पन्त होइन, टिकटक थाहा छ, इन्स्टाग्राम थाहा छ, अनि त्यस्तै गरी परितोषिकाको पनि इन्स्टाग्राम, टिकटक अनि फेसबुकहरू रहेका छन्। साथी बन्नुहोला, त्यही नै भन्न चाहन्छु।
हिजै मात्र एनिभर्सरी रहेछ, श्रीमानलाई कसरी सम्झिनुहुन्छ आजको दिनमा?
मेरो श्रीमानलाई त सधैँ सम्झिन्छ। आज पनि निकै बात गऱ्यौँ हामीले, मिठा मिठा बात गरेर चाहिँ ल बुढा अब म जाँदैछु भनेर चाहिँ मलाई प्रार्थना गरेर पठाइदिनु भयो उहाँले। उहाँ त अब उहाँको के कुरा गर्नु, मेरो छोरी उहाँहरू त शान्त सागर हो क्या उहाँहरू। अनि छोरा पनि त्यस्तै नै छ फेरि है। लभ you बुढा भन्न चाहन्छु, मिसिङ you. अब छिटै नै भेट्दैछौँ मलेसियामा।
त्यो दूरीले टाढा हुँदाखेरि सोध्न मन लाग्यो तिमीलाई, सँगै हुनुपर्ने हो खासमा होइन, तर कार्यव्यस्तताले टाढा भइन्छ कहिलेकाहीँ होइन, निकै लामो समय पनि टाढा भइन्छ। टाढा भएको क्षणमा चाहिँ एक्लो महसुस चाहिँ कति गर्नुभएको छ अथवा भएको छ कि छैन त्यस्तो?
अहिले यो सामाजिक सञ्जाललाई एकदम धेरै धन्यवाद दिनुपर्छ है। यदि राम्रोसँग हामीले सामाजिक सञ्जाललाई चलायौँ भने यो चाहिँ वरदान रूप हो खासमा, अथवा यसलाई नराम्रो तरिकाले चलायो भने चाहिँ यो जस्तो श्राप केही पनि हुँदैन फेरि। त्यस कारणले अब अहिले टाढा भएको त्यस्तो महसुस चाहिँ हुँदैन, तर अब जस्तै सुकै भए पनि, उहाँ टाढा भए पनि म टाढा भए पनि हाम्रो आत्मा मन हृदय एउटै नै छ। हामी बारम्बार पटक पटक कुराहरू गर्छौँ, यो सामाजिक सञ्जालको कारणले गर्दाखेरि हो। त्यस कारणले हामी धन्यवादी छौँ। सामाजिक सञ्जाल जसले चाहिँ नि उत्पत्ति गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। टाढा भए पनि टाढा भएको जस्तो महसुस हुँदैन, तर अब याद त आइ नै हाल्छ। उहाँ फेरि एकदम असल सर्जक हुनुहुन्छ होइन, असल पत्रकार, कहिले एक पेनी त के फुट्या कौडी पनि कसैको नखाने मान्छे फेरि ज्यादै नै म एकदम आनन्दित छु है।
कहिलेकाहीँ समय सान्दर्भिकले अथवा यो कार्यव्यस्तताले अथवा कुनै पनि अवस्थाले चाहिँ एक्लो महसुस हुन्छ क्या कहिलेकाहीँ होइन, कहिलेकाहीँ हुनसक्ला, यहाँलाई पनि हुन्छ होला होइन, होइन हजुरलाई चाहिँ हुन्छ जस्तो लाग्छ मलाई, किनकि धेरै हिँड्नुहुन्छ नि त त्यो
मलाई मसँग छोरी हुनुहुन्छ, मसँग किन एक्लो हुनु पर्यो रे के अरे?
होइन। एक्लो त पारिवारिक रूपमा एक्लो होइन कि कहिलेकाहीँ त्यो एक्लो भइन्छ क्या होइन। त्यो बेलामा चाहिँ परिवार सम्झेर कहिलेकाहीँ त्यो भावुक हुनुपर्ने क्षणहरू चाहिँ कतिको भएको छ त्यो स्मरण गर्नुपर्दा?
हुन्छ, बाहिर विदेशमा रहेको बेलामा चाहिँ अझ विशेष याद हुन्छ। अब बिचरा हाम्रो कति प्रियजनहरू बाहिर विदेशमा हुनुहुन्छ, परिवारहरूसँग रहनुहुनेहरू त तै विषय अझै पनि उहाँहरू पनि नेपाललाई असाध्यै मिस गर्नुहुन्छ। अब सिङ्गल जो जो हुनुहुन्छ उहाँहरू त झन् धेरै मिस गर्नुहुन्छ होइन, परिवारलाई धेरै याद गर्नुहुन्छ। त्यसै कारणले त हामीले पारिवारिक कुराहरूमा, कति मिलनका कुराहरूमा, बिछोडका कुराहरूमा गीतहरू त्यही भएर त लेख्छौँ, गाउँछौँ होइन। मलाई पनि हुन्छ। तर म विशेष त्यो बेलामा जब मलाई पीडा हुन्छ, मलाई कष्ट भइरहेको हुन्छ, त्यो बेलामा चाहिँ म स्पेसली प्रार्थनामा बस्छु, वचन पढ्छु, मिठो स्वरले भजन गाउँछु, रुन आउँछ मजाले रुन्छु, आनन्दित हुन्छु।
ओके, भित्री कुरा अलिकति कोट्याउन मन लाग्यो यही बेलामा, किनभने दिदीलाई भेट्न निकै गाह्रो छ होइन।
अब फेरि मलाई बोलाइसक्यो उहाँ बिचरा।
होइन एक सेकेन्ड एउटा मात्रै त्यस्तो क्षण जस्तो के कुराले एकदम हर्ट टचिङ भएको छ तपाईँलाई र रुनु भएको छ, यो भित्री कुरा खोलिदिनु होला।
अब पहिला पहिला त धेरै कुराहरू थिए होइन, धेरै कुराहरू जिन्दगीमा आइलाग्छन् पर्छन् हो नि, हजुरहरू पनि कति छ त्यस्ता क्षणहरू। मलाई चाहिँ यसपालि म त्यो बेला म युएसमै थिएँ, यो अस्ति भर्खरको त्यो आन्दोलनमा त्यो नानीहरू हुँदाखेरि र त्यो बेलामा चाहिँ त्यो बेला मलाई सम्झिन पनि मन लाग्दैन खासमा, अब कुरामा कुरा है। त्यो बेलामा जब हामीले त्यो भिडियो देख्यौँ, रात रातभरि नसुती नसुतिकन हेर्थ्यौँ, अनि मैले 7 दिनसम्म केही नखाएर उपवास बसेर म रोइ रोइकन परमेश्वरसँग प्रार्थना गर्थेँ, किन यस्तो भयो होइन। र यो भइरहँदाखेरि अब देश कता जान्छ, किन यस्तो भइरहेछ, यति पीडा हुन्थ्यो कि मैले, मेरो मम्मी पनि हुनुहुन्थ्यो नि त मसँगै अमेरिकामा, अनि उहाँले भन्नुहुन्थ्यो म बरन्डामा भइरहँदाखेरि बरन्डामा पनि मलाई यस्तो धेरै रुन आउने कि म आकाशतिर फर्केर म धरधरी रोइरहेको हुन्थेँ, अनि बैठकमा गयो त्यहीँ रोइरहेको हुन्थेँ, यता अरू किचनमा जान्छु, अरू रुममा जान्छु, अथवा बाहिर बगानमा जान्छु, जहाँ जान्छु मेरो आँखाबाट एकपल पनि आँसु रुकेन। अनि मलाई मम्मीले भन्नुभयो, कति कति कुराहरू सम्झेर साह्रै दुखी भएर नरौ नानी, कमजोर हुन्छ भन्नु, कसरी सहने मम्मी, कसरी सहने भन्दै गएर धेरै हृदयहरू रोए, धेरै मानिसहरूको आँखाबाट आँसु बगे, धेरै चित्कारहरू छुटे। त्यस कारणले म त्यही भन्न चाहन्छु, यो देशमा ती साना साना नानीहरूको रगत बगेको छ, त्यस कारणले बलिदान भइसकेका छन्। त्यसै कारणले गर्दाखेरि प्लिज ती नानीहरूको रगतलाई नै मूल्याङ्कन गर्दै कुर्सी मात्रै होइन, तछाड मात्रै होइन, अथवा म मात्रै होइन, अथवा मेरो सन्तति सन्तान मात्रै होइन कि यो देशलाई कसरी जोगाउने, ताकि संसारमा जुनैसुकै प्रान्तमा गए पनि, जुनैसुकै देशमा गए पनि सबैले वाउ नेपालीहरू कस्तो कति स्वाभिमानी, कति असल, कति सुन्दर हृदय भएकाहरू सल्युट छ भन्न सकेका हुन्। हाम्रो पासपोर्टलाई देखेर इमिग्रेसनमा पासपोर्ट फालिदिएर अथवा डिसरेस्पेक्ट नगरून्, विथ रेस्पेक्टली हामीलाई बोलाउन्, त्यस्तो खालको चाहिँ बनाइदिनुहोस्। मेरो एकदम हृदयदेखि हजुरहरूसँग चाहिँ अनुरोध छ, सबैजनाले लडिरहनु भएको छ, म आभारी छु। पूर्वजहरूलाई पनि र अहिले आगन्तुकहरूलाई पनि म शुभकामना दिन चाहन्छु। तर हृदयमा चाहिँ जहिले पनि साँचोपन चाहिँ, सिद्धपन चाहिँ राख्नुहोस् कि मलाई जसरी दुख्छ अर्कोलाई पनि त्यसरी नै दुख्छ, मलाई जसरी आँसु आउँछ त्यसरी नै अर्कोलाई नै आउँछ भन्ने चाहिँ राख्नुहोस्। किनभने यहाँ तपाईँहरू यति धेरै भाइहरू मेरो हुनुहुन्छ, मलाई चिमोट्दाखेरि जसरी मुटुसम्म दुख्छ नि तपाईँलाई चिमोट्दा पनि त्यसरी नै मुटुसम्म दुख्ने हो कि। गर्दाखेरि म एउटा चक्लेट त 4 टुक्रा बनाएर बाँडेर खान्छु, कति खुसी, कति आनन्द, बाँडेर खाउँ न कति आनन्द लाग्छ हो कि होइन। त्यस कारणले सबैको लागि जिउनुपर्छ, त्यसैमा छ आनन्द। त्यो बेलामा चाहिँ साह्रै मलाई पीडा भएको थियो है। यस्ता पीडाका दिनहरू त कति छन् छन्, मेरो व्यक्तिगत जीवनमा पनि धेरै छ, हजुरहरू सबैलाई व्यथितै छ। अहिले चाहिँ बल्ल खुसी भएको छ है भाइ, अब धेरै पीडाको कुरा नगर है।
पीडाको कुरा गर्दिनँ हो, त्यस्तो क्षण आउँदाखेरि चाहिँ एकदम छिटो याद आउने चाहिँ को हुन्छ?
अब विशेष त म आमा नै हो, सबैले आमा भन्छन्, मलाई पनि आमा नै हो, छोरी हो, मेरो श्रीमान हो होइन, दिदीहरू हुनुहुन्छ उस्तैकै माया गर्ने। तर फर्स्ट अफ अल चाहिँ मेरो लागि चाहिँ परमेश्वर नै हुनुहुन्छ। म साँच्चीकै उहाँप्रति धन्यवादी छु, हजुरहरूप्रति पनि धन्यवादी छु है बाबा।
पक्कै पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, thank you.
Thank you so much, love you all.